सबैजनालाई घाम मजाको लागिरहेको छ। आज चाहिँ हामीले गुन्द्रुक निकाल्न आँटेको छौँ, अस्ति नै राखेको गुन्द्रुक। अनि के भन्छ अरे, गुन्द्रुक चाहिँ लगभग चिसोमा धेरै चिसो थियो, आइस भएर पुरा माथिबाट स्नो सिस्नो परेर पुरा बिग्रिन्छ जस्तो भएको थियो।
आइस भएर म त बिग्रिन्छ होला।
त्यही भएर आज चाहिँ निकालौँ भनेर सोचेको।
आज चाहिँ हामीले
अलिअलि अब घाम लागेको बेला अहिले सुकाउँ भनेर।
घाम लागेको,
अनि अर्को कुरा चाहिँ के भनेपछि यो चिसोमा चाहिँ एकदम बी केयरफुल हुनु होला हिँड्ने बेला है, यताउता जाने बेला, किनभने मेरो बुढी चाहिँ काममा जान आँट्दाखेरि चाहिँ यहाँ हात यसरी यसरी लडेर अनि यसरी हात यस्तो बनाएको छ, भाँचेको छ।
बी केयरफुल। मेरो जस्तो हात भाँच्न सक्छ।
अनि हिजो चाहिँ हस्पिटल लगेर अनि त्यसपछि हिजो बिहान भएको हस्पिटल लगेर अनि सब चिज गरेर हामीले चाहिँ अनि आएका छौँ।
तर बिहान हिँड्दाखेरि चाहिँ
अनि भोलि फेरि डक्टरले बोलाएको छ। अनि यसरी प्लास्टर स्लास्टर गरेर आएको छ हातमा। त्यही भएर तपाईँहरू पनि केयरफुल हुनुहोला। यसरी अब यहाँ पो अब उसलाई हामी बुढाबुढी छौँ र सजिलो छ हरेक कुरामा। अब कतिजना अब एक्लै एक्लै भएको बेला गाह्रो हुन्छ, त्यही भएर केयरफुल हुनु, राम्रोसँग बस्नु सबैजना। अनि हेर्नु आज हामीले चाहिँ गुन्द्रुक कसरी सुकाउँछौँ भनेर तपाईँहरूलाई देखाउँछौँ।
हाम्रो गुन्द्रुक पनि गुन्द्रुक बास्ना छ, हेर्नु न।
बास्ना चाहिँ अमिलो खतरा छ अरे।
छ, तर अब खाँदा चाहिँ कस्तो हुन्छ। यो चाहिँ हाम्रो गुन्द्रुक हो गाइस।
गुन्द्रुक आज सुकाउँदैछौँ हामी। अब यो सुकाएर फेरि गाह्रो छ क्या, अब यसलाई फेरि निकालेर भरैभित्रमा निकालेर जानुपर्छ, किनभने फेरि राति चिसो भइहाल्छ, फेरि आइस हुनसक्छ, त्यही भएर है।
आइस।
अनि अर्को कुरा चाहिँ के भने चाहिँ फेरि अब यो मै जाने बेला निकाल्नुपर्छ होला, किनभने उसको हात चाहिँ त्यस्तो भएको छ, गाह्रो छ के गर्नु बुढीलाई।
अहिले चाहिँ यो यसरी चाहिँ मैले राख्न सक्छ फेरि यस्तो यस्तो भनेर
यसरी निकाल्दैछ हेर्नु गुन्द्रुकहरू यहाँ। सो गाइज है, हाम्रो गुन्द्रुक चाहिँ यसरी सुकाएका छौँ हामीले।
यस्तो भयो। तर एक भाँडा चाहिँ बिग्रियो, आइस ब्ल्याक पिपल, यो चाहिँ बिग्रियो ब्ल्याक पिपल।
एक भाँडा चाहिँ चिसोले बेसी भएर अब त्यो आइस साइस हिउँ सिउँ पऱ्यो भएर यो चाहिँ बिग्रियो है। सरी है, अब कतिलाई खानु मन थियो होला, अब कतिजनाको भाग चाहिँ अब यहाँ बिग्रेको छ होइन, त्यही भएर तपाईँहरूले पाउनु भएन। अब कतिजनाले चाहिँ
अनि यो राखिसकेपछि जेम्सले चाहिँ के भन्नुभएको थियो भने झिङ्गा छिर्छ भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ हामीले यसलाई नेटले यसरी छोप्नेछौँ।
नेटले यसरी समाते उ गऱ्यो भने समात्ने भने यसरी छोप्यो भने चाहिँ यो झिँगा सिँगा चाहिँ छिर्न पाउँदैन भन्नु।
नेटले समात्दैछ।
अब यो अर्को नेट पनि छ नि उता होइन, त्यो नेट ल्याएर हामीले माथिबाट हालिदिनेछौँ।
यो यसरी नेट
नेट भयो भने माथि नेटबाट घाम पनि पऱ्यो, झिँगा पनि छिर्न पाएन, त्यही भएर चाहिँ राम्रो कुरा मलाई
यस्तो गऱ्यो भने चाहिँ अस्ति त्यो थोरै बनाउँदा ए झिङ्गा छिर्यो भनेर भन्दै हुनुहुन्थ्यो। अनि घिनलाग्दो हुन्छ भनेर खाँदै खाएन त्यो।
फेरि घिनलाग्दो हुन्छ नि त झिँगा छिर्दा।
अनि त्यही भएर अहिले चाहिँ हामी यो आधी नेट राखिसक्यौँ, अब पुरा नेट राख्नेछौँ। हिउँ पर्ने ठाउँमा चाहिँ बी केयरफुल हुनु। तपाईँहरू हिँड्दाखेरि बिहान बिहान काम जाँदाखेरि चाहिँ त्यो के भन्छ त्यसलाई, हिउँ जमेको हुन्छ क्या, हिउँ होइन त्यसलाई के भन्छ, आइस जमेको हुन्छ।
यो आइस बनायो भने चाहिँ जम्मा
अनि त्यो घाम पर्दाखेरि त त्यो घामले पग्लेर जान्छ, तर त्यो बिहान बिहानै काम जानेहरूलाई चाहिँ बाटो सबै हिउँले टनक्कै भएर अनि चिप्लेर ब्राङ्ग पछ्रिन्छ। त्यही भएर बी केयरफुल।
अनि यस्तो हुनसक्छ। अनि हिजो हस्पिटल गएको, हस्पिटलमा चाहिँ फेरि ऊ मात्र भएन, त्यही त 10-15वटा केस प्याक थियो हस्पिटल, सबै लडेको लडेको भन्न।
10वटा केस आइसकेको थियो, 10-15वटा केस हामी बसेको
अनि हामी लगभग 1 घन्टा 1.5 घन्टा त त्यहाँ कुरेर मात्र बस्नु पऱ्यो। इमर्जेन्सी गरेको मान्छे इमर्जेन्सीमा कुर्नु पऱ्यो भनेपछि त 1-1.5 घन्टा त्यो पनि भनेपछि सोच्नु न कस्तो भयो होला।
इमर्जेन्सीमा नै। अनि त्यहाँ चाहिँ भित्र चाहिँ रमाइलो हुँदो रहेछ, एकजनाले टक्क लाँदो रहेछ, दुई दुईजनालाई लाँदो रहेछ कि त्यहाँ चाहिँ। अनि यहाँ यहाँ भनेर त्यो एक्सरे गर्न अनि त्यो त्यसरी लाँदो रहेछ। म चाहिँ मेरो चाहिँ फर्स्ट कोरिया आएर 3 वर्ष भयो होइन, फर्स्ट टाइम यसरी उसो। अनि त्यो त्यहाँको स्टाफहरूले चाहिँ लाँदो रहेछ, अनि यो एक्सरे गर्नको लागि नि। अनि ट्याक्क बुक जाने त्यो वे देखाउँदो रहेछ, अनि ट्याक्क त्यहाँ गएर ल्या फेरि त्यहीँ लगेर राखिदिँदो रहेछ। त्यहाँ चाहिँ गाइड अब जस्तो जाने भए पनि गाइड चाहिँ गर्दो रहेछ क्या, त्यहाँ चाहिँ राम्रो रहेछ।
इमर्जेन्सी हेर, इमर्जेन्सीमा गाइड गर्नु पऱ्यो नि त मान्छेलाई, सबैमा त्यही हो गाइज होइन।
अरू ठाउँमा नि हुन्छ कि खोइ।
त्यही भएर केयरफुल हुनु, नत्र हात अब आफू सकेसम्म हुन्छ नि।
बी केयरफुल हुनु। यस्तो हुन्छ हात यो अलिकति मात्र भएको हो मेरो, तर अब मान्छेहरूको त खुट्टाहरू फ्र्याक्चर हुने त्यस्तो त्यस्तो हुन्छ।
त्यस
अनि बाहिर हुन्छ कति स्टुडेन्टहरू एक एक्लै भइरह, एक एक्लै अब स्टुडेन्टहरू आएको कतिजना हुन्छ, अनि उनीहरूलाई चाहिँ अब गाह्रो हुन्छ। त्यही भएर चाहिँ काम नगऱ्यो भने अब विदेशको ठाउँतिर गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब काममा त्यो साजङ बोसहरू अब राम्रो भए त बेस्ट फ्रेस गर्न हुन्छ। फेरि रेन्ट भन्यो, स्टुडेन्टहरूलाई त अब कलेज फी भन्यो, यताउता गर्दाखेरि एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ हुनुभन्दा अगाडि नै तपाईँहरू चाहिँ बी केयरफुल हुनु। अब म पनि अब त्यही हो, अब कारणवश हुन्छ कहिलेकाहीँ, त्यस्तै हो।
सो यहाँ बसेको बिरालो पनि गइसकेको छ।
हस्, धन्यवाद।
अब चाहिँ
आज त एकदम राम्रो वेदर छ।
वेदर पनि राम्रो छ आज त, पुरा सन लागेको छ, मजाको घाम लागेर। अब गुन्द्रुक सुन्द्रुक पनि सुकाइछ। अब गुन्द्रुक सुन्द्रुक सुकाइयो, सबै चिज गरियो। अब यही हो, बुढी जस्तो अब लड्ने काम चाहिँ नगरौँ होइन। हिँड्दाखेरि राम्रो छ, अनि जुत्ता लाउँदाखेरि नि जुत्ता पनि त्यो चिप्लिने जुत्ता होइन, अलिकति अलिकति के भन्छ अरे त्यो नचिप्लिने खालको, अलि हिउँहरू पर्दैन अलि।
होइन, कहिले जुत्ता हिँड्दाखेरि केयरफुल हुनु। तर हिउँ बिहान हिँड्दा बेलुका हिँड्दा चाहिँ केयरफुल हुनुपर्छ। यो दिउँसो हिँड्दा त घामले पग्लिन्छ हिउँहरू, तर बिहान बेलुका हिँड्दाखेरि चाहिँ तपाईँहरू केयरफुल हुनु।
त्यही भएर जुत्ता पनि राम्रो लगाऊँ, आफू केयरफुल हौँ।
जुत्ता त त्यही हो क्या त।
त्यही हो, हरेक कुरा त्यस्तै हो। त्यही हो, सबैजना खुसी हुनु, राम्रोसँग बस्नु, take care, bye bye.
Bye, have a nice day.
So guys, गुन्द्रुकलाई यसरी मजाले ढाकेर राखिदिएका छौँ जालीले होइन। अब यो चाहिँ के भन्छ अरे लगभग एक हप्ता जति चाहिँ यसरी नै सुकाएर राख्नुपर्छ। यसलाई चाहिँ हामीले यसरी मजाले ढाकेर राखिदिएका छौँ। अब चाहिँ लगभग एक हप्ता जति चाहिँ मजाले यसरी सुकाएर राख्नुपर्छ यसलाई। त्यसपछि यो रेडी हुन्छ।